के साथीहरू तपाईसँग ड्राइभिङ लाइसेन्स छ? यदि छ भने तपाईले यस भनेर कमेन्ट गर्नुहोला, यदि छैन भने तपाईले चाहिँ नो भनेर कमेन्ट गर्नुहोला है त। आज म तपाईहरूलाई ड्राइभिङ लाइसेन्स सम्बन्धी तीनवटा नियम चाहिँ परिवर्तन भएर आएका छन्, तीनवटा नियम चाहिँ चेन्ज भएका छन् र यो के रहेका छन् यसको बारेमा जानकारी दिनेछु है त। पहिलो रहेको छ, यदि तपाईले चाहिँ बाइकको लाइसेन्स निकाल्दै हुनुहुन्छ, क्याटेगोरी ए को तपाईले चाहिँ लाइसेन्स निकाल्दै हुनुहुन्छ भने क्याटेगोरी एमा चाहिँ बाइक, त्यसै गरी स्कुटर र मोपेड पर्दछन् र यसको तपाईले चाहिँ निकाल्दै हुनुहुन्छ भने र अर्को के क्याटेगोरीमा पनि हुन्छ, तपाईको चाहिँ स्कुटर र मोपेड हुन्छ र यी दुईवटा क्याटेगोरी तपाईले निकाल्दै हुनुहुन्छ भने तपाई अब चाहिँ 18 वर्ष पुरा भएको हुनुपर्छ। योभन्दा अगाडिको नियम अनुसार 16 वर्ष पुरा भएपछि चाहिँ हामीले ड्राइभिङ लाइसेन्स चाहिँ निकाल्न पाइन्थ्यो भने अहिले चाहिँ 18 वर्ष पुरा हुनुपर्ने नियम ल्याएको छ है त। अब तपाई चाहिँ 18 वर्ष पुरा भइसके पछाडि मात्रै बाइकको लाइसेन्स चाहिँ निकाल्न पाउनुहुन्छ। नियम चेन्ज गरेको छ, अलिकति तपाईलाई अब कठिन पर्ने भयो। यदि तपाई चाहिँ 16 पुरा गरेर निकाल्ने तयारीमा हुनुहुन्थ्यो भने अब तपाई 2 वर्ष कुर्नुपर्ने भएको छ। यो एउटा नियम चेन्ज भएको छ। पहिलो तपाई 16 वर्षबाट 18 वर्ष सारेको छ है त, 18 वर्ष बनाएको छ। त्यसै गरी दोस्रो नियममा के रहेको छ भनेपछि अब तपाईको ड्राइभिङ लाइसेन्स यो चाहिँ तपाईले यदि निकालिसक्नु भएको छ भने तपाईलाई काम लाग्छ, एकदमै फाइदाजनक चेन्ज गरेको छ है त, फाइदाजनक हुनेछ अब तपाईलाई। त्यही भएर मैले चाहिँ अगाडि के भने भने यदि तपाईसँग ड्राइभिङ लाइसेन्स छ भने यस भनेर कमेन्ट गर्नुहोला, यदि छैन भने नो भनेर कमेन्ट गर्नुहोला। किनभने भनेपछि अब आउँछ कुरा, यदि तपाईसँग छैन भने तपाईले चाहिँ 16 वर्ष पुरा भइसकेपछि 16 वर्ष पुगेकाहरूलाई चाहिँ 18 वर्षमा परिणत गरेको छ है त, यो रहेको छ। अनि त्यस पछाडि अब अर्को दोस्रो नम्बरमा रहेको छ, तपाई हामी सबैले निकालेका छौँ है, तपाईले निकाल्नु भएको छ भने मैले एस भनेर लेख्नुहोस् कमेन्टमा भनेको पनि थिएँ र निकालेको छलाई एकदम खुसीको खबर छ। अब यो रिन्यू गर्ने तपाईको चाहिँ म्याद अवधि हुन्थ्यो नि, एक्सपायर डेट हुन्थ्यो नि, त्यो बढेको छ है त। 5 वर्ष हुन्थ्यो भने 5 वर्ष हामीले पहिला रिन्यू गर्नु पर्थ्यो भने अहिले चाहिँ 10 वर्ष भएको छ है त। अब तपाईले निकाल्नुहुन्छ भने योभन्दा अगाडि निकालिसकेकोलाई चाहिँ हुँदैन है, किनकि एक्सपायर डेट भनेर आइसकेको हुन्छ। अब निकाल्नेलाई चाहिँ एकदमै फाइदा हुनेछ। 10 वर्षपछि चाहिँ हामीले रिन्यू गर्नुपर्ने हुन्छ, 10 वर्षपछि चाहिँ हाम्रो रिन्यू हुन्छ है त। दोस्रो नम्बरमा यो रहेको छ। अब तपाईको चाहिँ पहिलो नम्बरमा 16 वर्षबाट 18 वर्ष पुर्याएको छ बाइकको लाइसेन्स निकाल्नको लागि भने, त्यसै गरी यो चाहिँ तपाईको यदि लाइसेन्स निकालिसके पछाडि तपाईको एक्सपायर डेट हुन्थ्यो, तपाईको अवधि हुन्थ्यो रिन्यू गर्ने अवधि, त्यो बढाएर 5 वर्षबाट 10 वर्ष बनाएको छ। त्यसै गरी अर्को एउटा दुःखको खबर रहेको छ भन्छु म, तपाई अर्को नराम्रो अपडेट रहेको छ, किनभने अब चाहिँ तपाईले चाहिँ यदि लाइसेन्स निकाल्दै हुनुहुन्छ भने तपाईले 8 पास गरेको हुनुपर्छ है त। अब चाहिँ प्रायले पछिका मान्छेले चाहिँ पढेका हुन्छन्, त्यो कुनै समस्या भएन। यदि अलि अगाडिको मान्छेहरू हुनुहुन्छ, 8 पास गर्नुभएको छ भने उहाँलाई चाहिँ एकदमै समस्या हुने भयो के। अब तपाईको चाहिँ जस्तै 8 पास गरिसके पछाडि मात्रै लाइसेन्स निकाल्न पाइन्छ, डकुमेन्ट बुझाएर मात्रै लाइसेन्स निकाल्न पाइने भन्ने चाहिँ नियम आएको छ। यो चाहिँ अलिकति मलाई नराम्रो लाग्यो, किनकि अब 8 पास गर्नै पर्ने भयो क्या बाइक चलाउनलाई। सिप छ भने पनि हामीले चाहिँ अब बाइक चाहिँ चलाउन पाउने भएनौँ, त्यसैले यो चाहिँ अलिकति नराम्रो लाग्यो। अब तपाईले चाहिँ लाइसेन्सको क्याटेगोरी तपाईलाई चाहिन्छ है, कुन क्याटेगोरीमा कुन पर्छ, बाइक कुन क्याटेगोरीमा पर्छ, कार जीप डेलिभरी भ्यान कुन क्याटेगोरीमा पर्छ, यसको तपाईले चाहिँ जान्न चाहनुहुन्छ, तपाईलाई चाहिँ आवश्यक छ भने कमेन्ट गर्नुहोला तल, र म चाहिँ अर्को भिडियो ल्याउनेछु कुन क्याटेगोरीमा कुन पर्छ भन्ने कुरा। र आज अर्को सामान्य जानकारी दिन चाहन्छु म तपाईलाई। अब चाहिँ बाइकहरूको त्यसै गरी स्कुटरहरूको तपाईको 16 वर्षमा तपाईले दिन पाउनुहुन्न, 18 वर्ष चाहिने भयो। त्यसै गरी साना तथा मझौला भन्ने हुन्छ, यो मझौला क्याटेगोरी हुन्छ, यो चाहिँ लाइट भनेर बुझ्न सक्नुहुन्छ तपाईले। लाइटको लागि चाहिँ 18 वर्ष पुरा बराबर हुने भयो बाइकको। त्यसै गरी तपाईको साना लाइट ड्राइभिङ लाइसेन्स है, लाइट तपाईले चाहिँ साना तथा मझौला सवारी साधन भन्छ र साना तथा मझौला सवारी साधनको लागि पनि 18 वर्ष पुरा हुने चाहियो। त्यसै गरी अब अर्को ठुला तपाईले हेभी भनेर बुझ्न सक्नुहुन्छ, ठुला सवारी साधनको लागि तपाई 21 वर्ष पुरा भएको हुनुपर्छ है त। 21 वर्ष पुरा भएपछि मात्रै तपाईले चाहिँ लाइसेन्स चाहिँ दिन पाउनुहुन्छ। र अर्को कुरा एउटा के छ भनेपछि तपाईले लाइट निकालेको 2 वर्षपछि तपाईले चाहिँ हेभी निकाल्न पाउनुहुन्छ। यदि लाइट निकालेको 1 वर्ष भएको छ भने तपाईले चाहिँ निकाल्न पाउनुहुन्न है त। यो कुरा रहेको छ, यो ख्याल गर्नुहोला।
3वटा अपडेट आएको थियो, मैले सम्पूर्ण तपाईँलाई जानकारी दिइसकेको छु र तपाईँलाई कुन क्याटेगोरीमा कुन पर्छ र ड्राइभिङ लाइसेन्स सम्बन्धी अरू तपाईँलाई जानकारी चाहिन्छ भने कमेन्ट गर्नुहोला। मलाई चाहिँ अलिकति जानकारी धेरै नै रहेको छ, किनकि पहिलादेखि नै मैले भिडियो पनि बनाउँदै आएको छु र तपाईँले हेर्नुभएको छ भने तपाईँले चाहिँ गएर हेर्न सक्नुहुन्छ। र ड्राइभिङ लाइसेन्सका तपाईँले चाहिँ फर्म कसरी भर्नेदेखि लिएर त्यसै गरी तपाईँले लिखित परीक्षामा कस्ता कस्ता प्रश्नहरू आउँछन्, साइडमा आएको छ भिडियो, त्यसमा टच गरेर पनि हेर्नुहोला। कस्ता कस्ता प्रश्नहरू आउँछन् त्यो भिडियो पनि मैले राखिसकेको छु च्यानलमा, गएर हेर्नुहोला। यातायात व्यवस्था विभागले चाहिँ 500वटा प्रश्न निकालेको छ, ती प्रश्नहरूबाट मात्रै भित्रबाट मात्रै सोध्छ, बाहिरबाट सोध्दैन है। धेरै साथीहरूले नबुझेर अरू अरू प्रश्नहरू पढ्नुहुन्छ, किताब किनेर पढ्नुहुन्छ, त्यो केही किताब किन्नु पर्दैन। तपाईँले चाहिँ भिडियो हेर्नुहोस्, मात्र 1 घन्टाको भिडियो हुन्छ, मैले साइडमा राखिदिएको छु। त्यो भिडियो हेरेर तपाईँले चाहिँ मजाले तपाईँ पास गर्न सक्नुहुन्छ। धेरै अप्ठ्यारा आउँदैनन्। तपाईँलाई चाहिँ 20वटा प्रश्न आउँछन्, 20वटा प्रश्नमा 16वटा प्रश्न तपाईँलाई मिल्यो भने पास हुनुहुन्छ है त। तपाईँले चाहिँ मात्र 4वटा प्रश्न मिस्टेक भयो भने तपाईँको 16वटा मिल्यो भने पास हो। त्यसै गरी अर्को एउटा अन्तिममा जानकारी दिइहाल्छु म। तपाईँले चाहिँ हेभी लाइसेन्स अथवा तपाईँले साना तथा मझौला उद्योग, मझौला सवारी साधनका लाइसेन्स निकाल्न चाहनुहुन्छ भने 60 वर्ष पुगेकोले पाउँदैन, त्योभन्दा तलकोले मात्रै पाउँछ, 60 वर्ष क्रस भएकोले पाउँदैन है त। आजको लागि ड्राइभिङ लाइसेन्स सम्बन्धी जानकारी यति नै रहेको छ र अरू भिडियो चाहिन्छ भने कमेन्ट गर्नुहोला। हस्त धन्यवाद, नमस्कार।